सेवा, गुड मर्निङ, नमस्कार। यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। एकदमै लामो समय पछाडि अर्को नयाँ भिडियोमा। आज शुक्रबार अनि स्कुल छुट्टी छ, त्यही भएर चाहिँ म घर जाँदैछु। बिहान बिहानै एकदम धेरै घाम चर्किएको छ नि त, अनि यहाँ चाहिँ रुखहरूको छहारीमा आइपुगेको छु अनि शीतल छ। अब घरमा गएर म के के गर्छु, त्यस्तो धेरै काम त हुँदैन, के गर्छु कसो गर्छु यहाँहरु सम्पूर्णलाई देखाउने छु। यहाँहरु सम्पूर्ण एकदम धेरै आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। सदैव आराम कुशल रहनुहोला। वाउ, बिहानी पखको मौसम कस्तो राम्रो देखिरहेछ। बिहान बिहानै घाम अत्याधिक चर्किरहेछ है हजुरहरू। मेरो साथी छाया, कस्तो बिहान बिहान कस्तो धेरै घाम चर्किरहेछ हौ हजुरहरू। रोड छोडिसके होइन, रोड अब यो पुल तरेर म चाहिँ उकालो लाग्नुपर्ने हुन्छ। पुल पनि कडक छ नि त। अब चाहिँ यस्तो बाटो उकालो राख्नुपर्ने हुन्छ। यहाँ त ठिकै छ कि यहाँ मासतिर चाहिँ अस्ति यो अम्लिसोहरू काटिदिएको थिएन होइन, अनि कस्तो बाटोमै झ्याम्म झ्याम्म थियो, घाँस नकाट्नु भएर। आज चाहिँ कस्तो छ है त बाटो। अस्ति चाहिँ यहीँतिर कस्तो धेरै झ्याम्म झ्याम्म थियो नि त, हिँड्न नै शीत परेको बेला त एकदम भिजिने। अहिले चाहिँ घाँस काट्नु भएछ, बाटो हिँड्नलाई अलिक सहज भएछ यहाँनिर चाहिँ। यहाँ चाहिँ पहिरो पनि गएछ कस्तो। म चाहिँ बहिनीहरूकोमा छिर्नु पऱ्यो, के गर्दै हुनुहुँदो रहेछ। सिमी रोप्नु भएको रहेछ। आँखाभरि खुर्सानी। म चाहिँ यहाँ बहिनीहरूकोमा आएँ, कोही पनि हुनुहुन्न रहेछ। हेर्नुहोस् न कस्तो मजाले ए बनाउनु भएको छ। कुखुरा पनि पुरै बाँसिरहेछ। अब भने चाहिँ म सरासर घर जान्छु। हेर्नुहोस् न एभोकाडो कस्तो धेर फलेको छ। मलाई खान त खासै आउँदैन, अब सिक्नु पर्ने छ यहाँ आएर। कति धेर फलेको छ है, बोटैभरि फलेको छ टन्नै। बोट पनि कस्तो धेरै छ नि त। यहाँ चाहिँ फलेको रहेन रहेछ यो बोटमा चाहिँ, अरूमा त टन्नै फलिरहेछ।
आज घाम देखेर
अन्त आज त बिहानदेखि के साह्रो घाम चर्केको।
घाँस लगाउनु न शीतल भएको ठाउँतिर गएको नत्र काट्न सकिँदैन नि मार्छ।
त्यही त नि, पानी पर्ने होसे लाग्ने त नामै लिँदैन त आज त।
त्यही त, घुम्ने कुरै भएन।
अन्त धुम्बिने त कुरै भएन पुरै।
पानी आयो भने त भिज्छ नि भोलि।
अहिले सुक्खा छ।
साँच्ची हिजो बेलुका भुइँचालोको थाहा पायो?
थाहा पायौँ नि टेमानी।
हाम्रो त थाहा पाएन, कोही पनि कराएन भने चुप लागिबस्यो नि।
ए
यस्तो हल्ला तर सानो सानो नि।
अँ, एकैछिन मात्रै आयो नि।
हलुक्कै हो, हुलुक्कै भएको गइगएको।
अँ
अँ
यत्तिकै त्यो दुई तिनचोटि चाहिँ यसो गर्यो के,
अँ, त्यसो गर्दा गर्दै गइगयो।
अँ अँ,
तिनचोटि चाहिँ यसो गर्यो अनि गइगयो,
यता गयो नि, यता गयो।
कता गयो गयो। म चाहिँ यसो गरेर खाटमा बसेँ।
अँ
यसो यसो गर्छ त, रिङ्गटा चल्छ त।
म त सुतेको थिएँ नि।
होइन, म चाहिँ के पो सिंह पो लाग्यो कि के हो भन्छु नि, रिङ्गटा चलेको जस्तो। अनि माइली पो भुइँचालो आयो बुवा भनेर करायो।
अन्त अनि म माथिदेखि एकछिन गएर अनि भुइँचाल्ने हो भनेर अनि बोला।
ए भुइँचालो पो रहेछ भन्छु नि। तिनचोटि चाहिँ यसो गरेँ के, यसो तिनचोटि गरेँ।
अँ घुचुक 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 गऱ्यो।
अनि घुसुक्क गरेँ गयो त्यहाँबाट।
ए यसो गयो। यता फर्किँदा कस्तो आउने हो?
हे भगवान्, घरिघरि चाल्दिँदैछ, कुन दिन चाहिँ सपी आउँछ होला।
अन्त अचम्मै छ, कहिले चाहिँ तोकेको छ अहिले, कहिले चाहिँ तोकेको छ ठुलो नै आउने दिन नि मार्छ होला हौ, निन्द्रा त्यस्तै लाग्छ।
अन्त आउने दिन।
तर ऊ तोकेको बेला त आउँदैन प्रायः।
आउँदैन नि त्यो, होइन मान्छेले तोक्दैन, आफै तोकेको दिन चाहिँ कुन दिन आउँछ।
पोहोर त्यो त्यो 45 सालमा ठुलो भुइँचालो आयो नि, अब योभन्दा ठुलो आउने अरे, सबै पल्टाउने अरे भनेर आएन नि।
अँ कहाँ त्यो मान्छे पनि त्यो जब आइसक्छ नि अनि चाहिँ त्यो देख्छ,
हल्ला गर्छ।
सुरुमा चाहिँ भन्दैन होइन,
त्योभन्दा अगाडि देख्दै देख्दैन।
सुरुमा चाहिँ भन्दैन अनि
अँ देख्छ अहिले चाहिँ। अस्ति साह्रै मारिदियो र भनिदिएको थिएँ नै, यो दुइटाले त मेरो सिमी ढुट्टो बनाइदियो भनेको थिएँ।
मैले घाँस काट्नु अघि बिहान त पर निम्ठो डोको हुने बेलासम्म तल र माथि गरिनँ, त्यहाँनिर आ भनिराखेर हिँड्यो।
कुकुर
अँ साथीले,
साथी दिन।
तल्लोहरूको
अँ श्री सरको
ए श्री सरको
उफ्रिँदै जान्छ नि। अनि निम्ठो यो डोको निम्ठो पुऱ्याएपछि उसलाई झर्को लाग्दा आ गरेर आफै कराएर हिँड्छ नि।
ए
ए
बिरामी मायाको होला नि त्यसको लागि।
होला नि।
होला पुरै
यो कुकुर बिरालो पनि जनावर भन्छौँ हामी, मान्छेभन्दा पनि दिमाग हुन्छ।
मान्छेभन्दा साह्रो ज्ञानी नि हो।
हो नि।
उहिले नै म पहिले उता बस्दाखेरि पहिले त्यो घरमा एउटा बिरालो थियो कि, सानोमा आएको थियो, यत्रो नै मर्नु आँटेको थियो कि त्यो बिरालो।
अँ
घरतिर होइन, घरको अलिक पर त्यो दुईवटा बाटो छ छुट्ने, त्यहाँ आएर क्याउँ क्याउँ कराउनु नसकी बस्दो रहेछ। म चाहिँ फेरि बिरालो मन पराउने के, अनि यसो गरेर अनि कहाँबाट चाहिँ दुध दही थियो है, दुध थियो, दुध दिनु पऱ्यो भात दुधसँग भनेर ल्याएर त बाटोमा बसिरहेको थियो, ल्याएर त दुध दिँदा दिँदा त मोटो भयो के, बलियो भयो।
अँ बलियो हो।
आम्मामा, जहीँ जान्छु उहीँ जाने। अनि त्यो के अरे म चाहिँ जहिले दुध पकाउँदा कुराउनी डढाएर मात्रै पकाउने, अनि खुरेर दिने, त्यो कुराउनी ऊ पनि उसलाई पनि दिने।
अँ
अब केटाकेटी हुँदा केटाकेटीलाई, अनि केटाकेटी नहुँदाखेरि उता बडसमा राखेको थिएँ केटाकेटी, अब छुट्टीमा आउँदा चाहिँ उनीहरूले दिन्थे, अब अरू बेला त मै खान्थेँ कुराउनी बनाएर। अनि त्यो कुराउनी नि के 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 गर्नु नहुने,
अघि आइहाल्ने।
आइहाल्यो।
आमामामा कहाँबाट अघि उफ्रेर छेउमा आएर त्यो लपलप नगर्ने, फेरि छेउमा आएर बसिरहने कि। अनि त्यहाँबाट त बसिरहने, अनि त्यहाँबाट दिन्थेँ, अनि खान्थ्यो। अनि त्यहाँबाट यसो हेर्ने कि, यसो यसो गरेर हेर्ने, कच्याएर नाम्लो बोकेपछि त अगाडि लागिहाल्ने।
अगाडि
ए
अनि तल नै अम्लिसो काट्नु जान्थेँ, अनि त्यहाँ म काटिन्जेल ऊ चाहिँ चराहरू तर्साउँदै के के समात्थ्यो, घरि चरा पनि पक्रेर ल्याउँथ्यो,
अँ
पुरै
पक्रेर ल्याउँथ्यो। अनि त्यहाँबाट अब कहाँ जानु, मेरो भारी पुग्यो नि त, कहाँ छ लु हिँड है कहाँ छस् भनेपछि त स्वाट्टै निस्केर अगाडि लगाएपछि आउने, त्यस्तो
अँ
पुरै।
खालको।
गुनेको नि।
त्यस्तो खालको बिरालो। अनि नि आएपछि नि त्यो उसलाई त्यो ढोका बन्द गर्नु नहुने, अब बुइकल माथि त्यो अब गोविन्देमा सुत्थ्यौँ, माथिबाट पनि छिरेर आउने सुत्नु। अनि त्यहाँबाट आउनुभन्दा बरु सुत्नु पनि लाने, ओछ्यानमै लाने भनेर पछिबाट चाहिँ ओछ्यानमै लगेर अनि हामी पिसाब फेर्नु जाँदा ऊ पनि निस्किने होइन, निस्केर कता कुद्ने, अनि एकछिन चाहिँ पर्खिनु पर्ने त्यसलाई,
ए
अँ हग्नु जाने, हग्नु जाने नि।
एकछिन पऱ्यो फेरि आउने, मान्छे जस्तो के सेम मान्छे जस्तै थियो त्यो बिरालो।
ए त्यही त।
अस्ति मरेको बिरालो चाहिँ अब म उठ्ने बेला भयो भनेपछि आएर ढोकामा आएर न्याउ न्याउ गर्ने।
अँ अन्त त्यो
अनि पाखा टोइलेटमा जानु पऱ्यो, ऊ पनि त्यहीँ आएर लडीबडी यसो यसो गरिबस्थ्यो यसो गर्दै। अनि म घाँसमा आउँदाखेरि यहाँ आउँछ नि पछाडि आउँथ्यो, अनि जा घरमा भन्थेँ, अनि जान्थ्यो कुदेर।
कुकुर, अनि कुकुर बिरालो सबै उस्तै हुँदैन, जनावरहरू सबै उस्तै हुँदैन, मान्छेभन्दा बाठो हुँदो रहेछ।
हुँदैन नि,
अनि म त छक्कै
बाठो हुन्छ।
बाटो हुन्छ नि।
भएँ। उड्दो पो रहेछ त यिनीहरू त।
अँ ऊ तल खै।
ल
हो त्यही बस्छ मैले निकालेर।
हुन्छ मम्मी।
यो पर खोल्सातिर निङ्गुरे छ कि छैन होला?
होइन,
पुरै।
यहाँ आयो
यो अस्ति काट्नु भएको मम्मी?
के काटेको
ए
चित्र भन्छ नि, चित्र
ए त्यो घरहरू उयो गरिन्छ नि, छाउनी के केहरू।
घर छाउँदा यसरी बुन्छ नि चित्र यसो गरेर, हो त्यस्तो बनाउँछ यो।
अँ। ए अन्त।
अनि तल हाम्रो किचनमा छापेको छ नि भित्रबाट यस्तो यस्तै हो त्यो।
अँ। ए यस्तैको हो?
अनि त्यस्तो काम पनि हुन्छ यो।
अँ।
अनि हो त्यस्तो किचन हुँदी लाउने। अनि उतो वस्तुहरू पछि हिउँदोमा बाहिर निकाल्दा यसरी नै माथिबाट छाइदिने, ओताउने, त्यो पनि हुन्छ।
ए। अँ। त्यही त अन्त।
अनि यो सिमीले थाङ्रा साह्रै राम्रो हुन्छ नि यो।
अँ। ए थाङ्राको लागि।
अस्ति मैले यहीँबाट काटेर लगेको थिएँ।
ए सिमीको लागि।
अनि त्यो अब सिमी पाकेपछि त्यसलाई स्याहारेर राख्यो भने वर्षौँ दिन खान्छ त्यसलाई।
हजुर। ए यो बाँसले। त्यही त।
पहिले नै हामी अर्को साल नै काटेको थाङ्राहरू छ नि त्यहाँ।
ए अँ।
म अब सालै पछि फेर्नुपर्छ, अब मकिएकोहरू डढाउनु अनि राम्रोहरू छानेर राख्नुपर्छ है।
अँ।
त्यस्तोहरू त्यस्तो वर्षै दिन खान्छ त्यो।
अँ। यो हेर्दा मात्रै सानो बलियो छ नि त होइन यो?
बलियो नि यो। अनि फेरि ओतमा राख्नुपर्छ कि यो निकालेपछि नि, सिमी थाङ्रा निकालेपछि ओतमा राख्नु।
अँ। हजुर।
अनि फेरि अब त्यही साल त काट्न सकिँदैन।
ए त्यही। अँ। अन्त।
अस्ति पहिले मकेको अलिअलि अलिअलि गर्दै लानुपर्छ, खर्नुपर्छ।
ए हजुर, त्यही त नि।
यस्तोहरू फुटाउँछ नि यो मुङ्ग्राले च्याक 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 कुटेर छार्छ, अनि यसो गरेर बुन्छ नि चित्र।
हजुर। ए त्यही त।
यो ठुल्ठुलोहरू राम्रो हुन्छ नि। अस्ति यहाँ बार्ला थियो, बार्लाले तिन चारवटाले टोकेर
ए बारुलाले टोक्यो भने त मार्छ नि हौ।
कुदेर बेला त यहाँ आएर काटेको।
म त साह्रै सुनिन्छु, अनि टोक्यो भने त मेरो त अनुहार जिउहरू त हेर्न नआउने हुन्छ नि हौ।
सुनिने मासु हुन्छ नि, मेरो त त्यति साह्रो सुनिँदैन अहिले, फर्की त भइगयो।
अँ, म त साह्रै सुनिन्छु।
चारवटाले एकै ठाउँ टोकेको
ए हजुर, त्यही त अनि गयो होला नि अब त।
गयो होला अस्ति नै। यो काटिराखेर कुदेको छोरा अहिले।
त्यही त अनि। यो चाहिँ हाम्रो सिमी बारी हो। अनि आज पनि कस्तो धेरै घाम लागिरहेछ बाफ्रे है। आज आइतबार, आज पनि महिलाहरूको लागि चाहिँ छुट्टी छ नि त, ऋषि पञ्चमी, त्यही भएर आज पनि म घरै छु। यो चाहिँ हाम्रो सिमी बारी, अब छिटै फल्नेछ। अनि यो माथि देख्न सक्नुहुन्छ, यो चाहिँ इस्कुस बारी भनौँ न होइन, इस्कुस पनि फल्न थालिसकेको छ। यहाँतिर चाहिँ घाँस काटेको छ अनि इस्कुस पनि फल्न थालिसक्यो हाम्रोमा है यति बेला।
इस्कुस पनि फल्न थालिसकेको छ भर्खर भर्खर। म एउटा चाहिँ इस्कुस टिपेर लान्छु अब, किनभने मैले उता अरू दुईटा थियो नि त, मैले सब्जीको लागि तरकारीको लागि काटिसकेँ। अनि इस्कुस बारी छ अब यहाँ भर्खर मात्रै फल्न सुरु गर्दैछ, टन्नै फल्नेवाला छ। तपाईँहरूलाई चाहिन्छ भने खबर गर्नुहोस् ल, म कुरियर गरिदिन्छु मेसेज मार्फत। अनि यो हाम्रो सिमी बारी। म कुन इस्कुस टिपौँ, यो एउटा म यो टिपिदिन्छु म इस्कुस। अर्को त पर मैले अघि काटिसकेँ होइन। ल एउटा यति भए पुग्छ होला भन्ने हो सायद, कि अर्को पनि टिपौँ। इस्कुसको मुन्टा पनि पुरै यस्तो गइरहेछ यतातिर। भर्खर फल्न सुरु गरेको हो नि त, कलिलो कलिलै छ। अर्को पनि टिपिदिन्छु म यसलाई। आमामा, होचो हुनु पनि गाह्रो छ हौ साथीहरू। ला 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 झऱ्यो, कहाँ झऱ्यो? यो चाहिँ मैले टिपेँ इस्कुस। अब यतातिर त इस्कुस पनि फल्न थालिसक्यो। आज पनि कस्तो मौसम खुलेको छ, वाउ। 2-3 दिन भयो यति धेरै घाम लागिरहेछ, यति धेरै घाम लागिरहेछ होइन, पानी पर्ने नामै छैन। अनि कस्तो राम्रो आकाश, निलो आकाश देखिरहेछ है। यो माथिको बारीमा चाहिँ काँक्रा टन्नै छ। अनि सयपत्री फुल यतातिर लगाइदिनु भएको छ मम्मीले, अब फुलेपछि एकदम राम्रो देखिनेवाला छ। यता चाहिँ गाईलाई कुँडो, म कुँडो पनि हेर्दैछु अनि खाना सब्जी पनि गर्दैछु। बुवा मम्मी चाहिँ घाँसमा जानु भएको छ। अनि यहाँ भेन्डी ए बैगुन पनि रोप्नु भएको छ मम्मीले। यस्तै छ हजुरहरू। फुलहरू पनि हल्का फुलिरहेछ, पहिलाको जस्तो राम्रो त छैन। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। सदैव स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मेरो युट्युब च्यानललाई पनि धेरै धेरै माया गरिदिनुहोला। हामी पक्कै पनि अर्को भिडियो भ्लगमा भेट्नेछौँ। आजलाई बाई बाई।